नेपाल धर्म र संस्कृतिले भरिपूर्ण देश भनिए पनि पछिल्लो समय नेपाली समाजमा पश्चिमेली संस्कृति हावी हुँदै गएको छ। आफ्नो पुरानो संस्कृतिलाई भुल्दै पश्चिमेली संस्कृतिमा रमाउनेहरू युवा वर्ग पर्ने गर्दछन्। तर रामेछाप ठोसेका युवाहरू कृष्ण अष्टमीको दिन नेवारी समुदायले निकाल्ने रोपाइँ जात्रालाई पूर्णता दिनकै लागि गाउँ फर्कने गरेको स्थानीय युवाहरूले बताउने गरेका छन्। रोपाइँ जात्रा नेपाली इतिहाससँग साइनो गाँसिएको स्थानीय समाजसेवी श्यामलाल प्रधानले बताए।
करिब करिब 100 वर्षभन्दा पहिले यो नेपाल र यो नेपालको भोटसँग सम्बन्ध अलिकति बिग्रिएपछि अनि यहाँ चाहिँ यो रोपाइँभन्दा एक दिन अघि हामी यहाँ के गर्छौँ भनेदेखि पल्टन खेलिन्छ कि। अनि त्यसो भएपछि त्यति बेला चाहिँ त्यो भोटसँगको लागि चाहिँ हामी जिते भन्ने हिसाबमा चलिरहेको। अनि त्यसले गर्दाखेरि भोलिपल्ट हामी जितेपछि हाम्रो क्षेत्र भयो, क्षेत्र भइसकेपछि यहाँनिर रोपाइँ गर्ने भन्ने परम्परा चलिरहेको आजसम्म चलिरहेको छ।
हो, कृष्ण अष्टमीको दिन ठोसेमा पल्टन जात्रा निकाल्ने गरिन्छ। नेपाली फौज र भोटको लडाईँको अभिनयपछि नेपाली फौजले लडाईँ जित्ने र त्यसैको खुसियालीमा दिउँसो रोपाइँ जात्रा र राति महाकाली नाच देखाउने परम्परा छ। नेपाली इतिहाससँग जोडिएको यो पर्व पहिलेको तुलनामा केही फरक आएको देखिन्छ। यसले कतै भोलि पुरानो इतिहासलाई गुमाउँदै लैजाने त होइन भन्ने चिन्ता पनि उस्तै छ। पहिले र अहिलेमा केही फरक देखिएको प्रधान बताउँछन्। नेपालको इतिहाससँग साइनो रहेको यो पर्व स्थानीयहरूले वर्षौं पहिलेदेखि मनाउँदै आएका छन्। तर समयअनुसार पहिले र अहिलेमा आर्थिक भार पनि आकाश पाताल फरक पर्ने गरेको छ। मेला सञ्चालनका लागि पहिलेको तुलनामा अहिले निकै भार पर्ने गरेको र राज्यले पनि यस्ता ऐतिहासिक परम्परा जोगाउनको लागि ध्यान दिनुपर्ने प्रधानको भनाइ छ।
पहिले पहिला त आर्थिक स्रोत चाहिँ धेरै मानिसहरू धेरै चाहिँ बुढाबुढाहरूले चाहिँ आर्थिक दिन्थ्यो। अहिले चाहिँ आर्थिक स्रोत चाहिँ हामी सामान्य सबैसँग सहयोग मागेर चन्दा लिएर र आफू आफूले चन्दा राखेर पनि सञ्चालन भइरहेछ। नेपालको अस्तित्व कायम गर्ने चाहिँ भएको हुनाले राज्यले कहाँ कहाँ यस्तो सांस्कृतिक जोगाइराखेको छ, यसमा चाहिँ केही सरकारबाट चाहिँ यसलाई सहयोग गर्ने अपेक्षा गर्छ।
विकृतिको रूपमा नेपाली समाजमा जरा गाड्दै गरेको पश्चिमेली संस्कृतिबाट नेपाली संस्कृति बचाउन यस्ता ऐतिहासिक चाडपर्वहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्न जरुरी छ। ठोसे जहाँ नेपालकै दोस्रो ठुलो फलाम खानी रहेको स्थान समेत हो। यहाँबाट निकालिएको फलाम तिब्बतसम्म लगेर बेच्ने गरिन्थ्यो। त्यसैले नेपाल भोट लडाईँको स्मृतिमा मनाइने यो पर्वको महत्त्व सांस्कृतिक र आर्थिक दुवै रहेको स्थानीय बताउँछन्। तसर्थ यस्ता पर्वहरूको संरक्षणमा राज्यले गम्भीर ध्यान दिनु जरुरी छ। एबीसी रिपोर्टर चन्द्र खड्का, ठोसे, रामेछाप।